जिउँदै मान्छे जलाउन पाइन्छ, चोरी डकौती गर्न पाइन्छ, चोरी
अनि गोली हान्नलाई स्कुलबाट आएका दाजुबहिनीलाई गोली हान्न पाइन्छ, खोका गोली हान्न पाइन्छ माननीयज्यू?
डकौती गर्न पाइन्छ।
800 राउन्ड प्रहार भएको छ।
त्यसैले सुन्नु न, कसरी अगाडि कसरी मान्छे पुलिसलाई मार्ने उद्देश्यका साथ चाहिँ गाडी कुदाउन पाइन्छ?
अनि राष्ट्रगीत बजेको बेला टियर ग्यास हान्न पाइन्छ माननीयज्यू? उनी त पक्राउ परिसके, भोलि अदालतले जे गर्ला उनी पक्राउ परिसके।
कार्यक्रमको सुरुमा कार्यक्रमको
लोकतान्त्रिक सरकारले गर्ने यही हो बेहोरा।
होइन, यो धेरै पटक चाहिँ प्रधानमन्त्रीज्यूले रोस्टमबाट जवाफ दिइसकेको विषयलाई आज पनि प्रधानमन्त्रीज्यूले यति लामो कुरा चाहिँ भन्नुभयो, लामो कुरा गरिसक्नुभयो, लामो जवाफ दिइसक्नुभयो।
त्यही त तपाईँहरू आक्रामक हुनुभयो के? विरोधीहरूसँग आक्रामक हुन पाइन्छ लोकतन्त्रमा?
यो कुरालाई चाहिँ फेरि पटक पटक तपाईँहरूले जे प्रश्न गर्नुभएको छ, आगो लगाउन पाइन्छ? कसले लगाएको आगो?
अनि गोली हान्न पाइन्छ?
ल आगो कसले लगाएको?
रबरको गोली चलाउनु पर्दैन, बल प्रयोग गरेर।
आगो कसले लगाएको? अनि मान्छे मार्न पाइन्छ?
अनि उनीहरूलाई त कारवाही गर्नुपर्छ, उनीहरूलाई कारवाही गर्ने हो।
जिउँदै मान्छे जलाउन पाइन्छ? लडेर ल्याउनु भएको तपाईँहरू पनि हो, तपाईँहरू पनि लडेर पाउँछन्, जनताले लागेको कुरा बोल्न पाउँछन्।
लोकतन्त्र भनेको के हो? 62 63मा मान्छे हामी सडकमा छौँ के? लोकतन्त्र के हो ल भन्नुहोस्? सिन्डिकेट छैन अहिले, सिन्डिकेट छैन, जनताको छ अहिले।
छाडापन बढी भयो, अराजकता बढी भयो भनेर भन्नुहोस् न।
त्यो त प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यू नै जुवारी खेल्नुहुन्छ अरूलाई भनेर भयो भने उहाँहरूको हेर्नुहोस् त अभिव्यक्तिहरू।
त्यसैले तपाईँले जे प्रश्न गरिराख्नु भएको छ मैले त्यही उत्तर दिइराखेको छु। जेन्जी पुस्तालाई चाहिँ स्टार्टअपमा जोड्ने भनेर भनेको छ नि त, वाहियातको आरोप लगाउनु भएको छ, विकास सम्भव छैन भनेर भनेको।
तर सरकारले जय जयकार गर भनेर जबरजस्ती भन्नु त अधिनायकवाद भयो नि।
सरकारले जय जयकार गर भनेको कहाँ छ? हिजो जुन खालको प्रायोरिटी दिन नपर्ने कतिपय आयोजनाहरूलाई प्रायोरिटी दियो, अब पुनर्मूल्याङ्कन गर्नुपर्छ। हिजो जुन खालको आयोजनाहरू अगाडि बढाइएको छ त्यसले तत्काल लाभ दिन सक्दैन भने स्रोतको आकलन गरेर कतिपय चाहिँ आयोजनाहरूलाई अहिले स्थगन गर्ने, होइन मैले अनि तपाईँले सोधेकै प्रश्नको उत्तर दिइराखेको छु नि।
अनि यो भेग भयो, यो राजनीतिक कुरा मैले गर्न चाहिनँ नीति तथा कार्यक्रममा। होइन होइन, मैले भन्दैछु शिक्षामा शिक्षा
विकासको ढाँचा बदल्ने भनेको छ, शिक्षालाई उद्यमशील बनाउने भनेर भनेको छ।
त कसरी त अलिकति फर्मेट बताइदिनु पर्यो।
उद्यमशील बनाउने भनेको अब सिपमूलक शिक्षा हुनुपर्छ भनेर भनेको छ। उच्च शिक्षा चाहिँ अनुसन्धानमूलक हुनुपर्दछ भनेर भनेको छ, खोजमूलक हुनुपर्दछ भनेर भनेको छ।
होइन, सुन्दा कर्णप्रिय हुन्छ मानवज्यू, अलिकति प्र्याक्टिकल कुरा गरौँ न।
त्यसैले हो, होइन प्र्याक्टिकल कुरै गरेको, प्र्याक्टिकल कुरा होइन।
हरेक वर्ष सुन्दै आयो यसरी
तपाईँले जे प्रश्न गरिराख्नु भएको छ मैले त्यही उत्तर दिइराखेको छु। किनभने तपाईँको शिक्षा भनेको अब धेरै चाहिँ पढेका लेखेका चाहिँ व्यक्तिहरू, जो विद्यार्थीहरू हामीले जति उत्पादन गर्छौँ उहाँहरू सिप नभएर बेरोजगार हुने खालको स्थिति हुन हुँदैन। व्यावहारिक शिक्षा हुन पर्यो, शिक्षा चाहिँ उद्यमशील मैत्री हुन पर्यो, प्राविधिक हुन पर्यो भनेर भनेको हो।
त्यो करिकुलमको कुरा गर्नुभयो यहाँले।
पाठ्यक्रम पनि अब व्यापक चाहिँ परिमार्जन गर्न पर्यो भनेर भनेको छ। समय अनुकूल चाहिँ हामीले मार्केटमा हो।
ठिक छ, देशको रेभिन्यू जेनेरेट गर्नलाई यो नीति तथा कार्यक्रमले के भूमिका खेल्छ?
अब चाहिँ के हो भने हाम्रो अर्थ अब जे छ कर प्रणालीमा चाहिँ सुधार गर्नु पर्यो भनेर भनेको छ।
रेभिन्यू जेनेरेट गर्ने कुरा अलिकति बताइदिनु न।
अब हामीले चाहिँ कर प्रणालीमा पनि अलिकति व्यापक ढङ्गले सुधार गर्नु पर्यो। हिजोको परम्परागत कर प्रणालीले भएन भनेर भनेको छ। कतिपय चाहिँ अब चाहिँ डिजिटल माध्यमबाट जानु पर्यो भनेर भनिएको छ। बैंकिङ कारोबार पनि डिजिटल माध्यमबाट जानु पर्यो भनेर भनेको छ। त्यसैले गर्दाखेरि हिजो जहाँ जहाँ अर्थतन्त्रमा चाहिँ समस्या भयो त्यसलाई सुधार गर्नका निम्ति खास गरी कर प्रणालीमा सुधार गर्ने हो, त्यो कुरालाई यो नीति कार्यक्रमले आत्मसात गरेको छ।
अब भनेपछि रोजगारी अब बढाउँछ अबको आर्थिक वर्षबाट, त्यो प्याकेजहरू ल्याउँदै हुनुहुन्छ।
तपाईँको अघि मैले भन्न खोज्दै थिएँ कि हो अघि मैले भन्न खोज्दै थिएँ रोजगारी बढाउनका निम्ति त अहिले जेन्जी पुस्तालाई चाहिँ स्टार्टअपमा जोड्ने भनेर भनेको छ नि त।
शिक्षामा शिक्षा, स्वास्थ्य विकास
स्टार्टअपमा जोड्ने जेन्जी पुस्ता भनेको चाहिँ जो 2000 सन् 1996बाट जन्मिएका 2010सम्म जन्मिएका पुस्ता छ, त्यो
1995-97 देखि 2019सम्म, 10-19सम्म पनि भन्छ।
पुस्तालाई चाहिँ महत्त्व दिएको छ नि त। स्टार्टअपमा जोड्ने भनेर भनेको छ नि त। इन्टर्नलाई चाहिँ अहिले तिनै तहको सरकारी सेवामा प्रयोग गर्ने भनेर भनेको छ। त्यसैले गर्दाखेरि नयाँ त छ नि त। अब युवा पुस्ता
के अहिलेको तपाईँ नीति तथा कार्यक्रममा अहिले इतिहासमै तपाईँलाई प्रतिपक्षीहरूले चाहिँ एउटा आरोप लगाएका छन् के सत्तारूढ दललाई के भनेका छन्, इतिहासमै पहिलो पटक लोकतान्त्रिक सरकारले चाहिँ प्रतिपक्षीहरूको मुख थुन्ने गरी नीति तथा कार्यक्रम बनायो भन्दैछन्, हो?
यो त प्रतिपक्षले चाहिँ नीति कार्यक्रमलाई स्वीकार गर्ने भनेको स्वीकार गर्दै गर्दैन, रचनात्मक सुझाव दिए हुन्थ्यो। तर
होइन, तपाईँले पनि अघि भन्नुभयो नि त, अघि तपाईँले पनि भन्नुभयो
प्रतिपक्षको नेचर कस्तो छ भन्ने कुरामा भर पर्छ नि त। प्रतिपक्षको प्रवृत्ति कस्तो छ भन्ने कुरामा भर पर्छ नि त।
कस्तो छ भनिदिनु न, कस्तो छ त?
प्रतिपक्ष भनेको जति राम्रो कुरा आए पनि, जति अहिले चाहिँ अहिलेका यावत समस्याहरूलाई सम्बोधन गर्ने गरी, जनताका आवश्यकताहरूलाई पुरा गर्ने गरी आएको छ, युवाहरूलाई रोजगार दिने गरी आएको छ, नयाँ खालको एउटा नयाँ पुस्तालाई चाहिँ सम्बोधन गर्ने गरी आएको छ, तर पनि देख्दैन, प्रतिपक्षले देख्दैन, राम्रो छ भन्न सक्दैन। त्यही हो नि त प्रतिपक्षको प्रकृति।
तर कर्मकाण्डी भयो अरे।
कस्तो कर्मकाण्डी भनेको के हो त? नीति कार्यक्रम भनेको के हो? नीति कार्यक्रम भनेको यो यो गर्न सकिन्छ, यो यो गर्ने हो भनेर भन्ने होइन र समस्याहरूलाई चाहिँ प्राथमिकतामा राखेर अहिले तत्काल गर्नुपर्ने के हो, यो आर्थिक वर्षमा गर्नुपर्ने के हो, के गर्दाखेरि चाहिँ हामीले चाहिँ देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुरालाई सम्बोधन गरेको कुरालाई कर्मकाण्डी भन्ने हो भने
उहाँहरूको म शब्द पैँचो लिन्छु है त। सत्तारूढ दलकै माननीयहरूले पनि बुझेर ढ्याप ढ्याप गरेर पारित गर्नु भएको छैन भन्ने तपाईँहरूलाई आरोप छ।
कस्तो बुझेर होइन, यो वाहियातको आरोप लगाउनु भएको छ नि त, होइन वाहियातको आरोप लगाउनु भएको छ सत्ता पक्षले।
भर्खर हामीले कुरा गरेका छौँ।
अब पारितै यस्तो आरोप लगाउनेसँग केही पनि उत्तरै हुँदैन के। यो यस्तो मिथ्या आरोप लगाउनेसँग पनि के उत्तर हुन्छ? सत्ता पक्षले चाहिँ पारित गर्नलाई मन दिल मनैदेखि चाहिँ चासो दिएको छैन। यस्ता वाहियातका चाहिँ तर्क गर्नेसँग त मेरो कुनै जवाफै हुँदैन।
जस्तो अलिकति मैले स्मरण गराएँ, तपाईँहरू सत्तारूढ दल लामै भयो तपाईँको पनि राजनीतिक यात्रा होइन। विक्रम सम्वत 2037 साल वैशाख 20 गते तपाईँलाई स्मरण हुनुपर्छ, सायद तपाईँ बुझ्ने नै हुनुहुन्थ्यो होला सायद माननीयज्यू। त्यसबेला तत्कालीन राजतन्त्रले होइन जनमत सङ्ग्रह गराएको थियो निलो र पहेँलोमा होइन।
बुझ्ने थिएन।
भनेको मतलब त्यसबेला राजतन्त्र शासन व्यवस्था थियो। त्यसबेला विश्वेश्वर प्रसाद कोइरालाहरू, पुष्पलाल लगायत को को हुनुहुन्थ्यो त्यसबेला, उहाँहरूले चाहिँ नै यो तपाईँहरूलाई मन पराएका छैन, नपत्याएर जनमत सङ्ग्रह गरौँ न त भन्दा राजतन्त्रले समेत जनमत सङ्ग्रह गराउनलाई चाहिँ स्वीकार गरेको अवस्था र भयो। हार जित आफ्नो ठाउँमा छ, कुनै जिल्लामा निलोले जित्यो, कुनैमा पहेँलोले जित्यो। तर आज जनमत सङ्ग्रहको कुरा गर्दाखेरि नै निरङ्कुशता विरोधी भन्ने विचार र अहिले व्यवस्थाको विरोध गर्नेहरूलाई कराब झ्याप बनाउने, जस्तै पछिल्लो घटनामा नारायण पहराईले के भन्यो भने मैले रवि लामिछानेको नाम तोकेर कहिले पनि दिएको छैन, पुलिसले मर्डर गर्न त्यो जाहेरी दिएछ, उनले मेरो विथड्र गरियोस् भन्ने। हिजो मात्रै गीता आचार्यले फेरि त्यही भनिरहेछ। यता रविन्द्र मिश्रलाई त्यो किसिमले चाहिँ व्यवहार राज्यले गरिरहेको छ। हामी भनिरहेका छौँ तोडफोड गर्नेहरू, आगजनी गर्नेहरूलाई कारवाही गर्नुपर्छ, ती बदमास हुन्। तर दाजु बहिनी चाहिँ स्कुलबाट कलेजबाट आएकालाई गोली किन हानियो? राष्ट्रिय गान बज्दाखेरि चाहिँ त्यहाँ टियर ग्यास किन हानियो? डेट एक्सपायर टियर ग्यासहरू प्रहरीले किन चलायो? भनेपछि त अहिले पनि त सरकार, लोकतान्त्रिक सरकारले गर्ने यही हो व्यवहार।
होइन, यो धेरै पटक चाहिँ प्रधानमन्त्रीज्यूले रोस्टमबाट जवाफ दिइसकेको विषयलाई आज पनि प्रधानमन्त्रीज्यूले यति लामो कुरा चाहिँ भन्नुभयो, लामो कुरा गरिसक्नुभयो, लामो जवाफ दिइसक्नुभयो।
त्यही त तपाईँहरू आक्रामक हुनुभयो के? विरोधीहरूसँग आक्रामक हुन पाइन्छ लोकतन्त्रमा?
यो कुरालाई चाहिँ फेरि पटक पटक तपाईँहरूले जे प्रश्न गर्नुभएको छ, आगो लगाउन पाइन्छ? कसले लगाएको आगो?
अनि गोली हान्न पाइन्छ?
आगो कसले लगाएको?
रबरको गोली चलाउनु पर्दैन, बल प्रयोग गर्न?
आगो कसले लगाएको? अनि मान्छे मार्न पाइन्छ?
अनि उनीहरूलाई त कारवाही गर्नुपर्छ, उनीहरूलाई कारवाही गर्ने हो।
जिउँदै मान्छे जलाउन पाइन्छ? जिउँदै मान्छे जलाउन पाइन्छ?
अनि गोली हान्नलाई स्कुलबाट आएका दाजुबहिनीलाई गोली हान्न पाइन्छ?
चोरी डकौती गर्न पाइन्छ? चोरी डकौती
खोका गोली हान्न पाइन्छ माननीयज्यू?
गर्न पाइन्छ?
800 राउन्ड प्रहार भएको छ।
त्यसैले सुन्नु न, कसरी अगाडि कसरी मान्छे पुलिसलाई मार्ने उद्देश्यका साथ चाहिँ गाडी कुदाउन पाइन्छ?
अनि राष्ट्रगीत बजेको बेला टियर ग्यास हान्न पाइन्छ माननीयज्यू? उनी त पक्राउ परिसके, भोलि अदालतले जे गर्ला उनी पक्राउ परिसके।
कार्यक्रमको सुरुमा नै पुलिसलाई प्रहरीहरूलाई चाहिँ मार्ने उद्देश्यका साथ चाहिँ ये बाबा हो, त्यही तपाईँले कानुनी प्रक्रियामा गएको कुरा मलाई प्रश्न सोध्नु भएको छ।
ठिक छ, त्यो कानुनी प्रक्रियामा गइसक्यो क्या माननीयज्यू? अनि गोली चलाउन पाइन्छ? न्यायिक आयोग बनाउन किन नमान्ने सरकार?
मलाई प्रश्न तपाईँले कानुनी प्रक्रियामा गएको विषयलाई तपाईँले प्रश्न गर्नुभएको छ। रवि लामिछानेको भन्नुहोस्,
होइन, न्यायिक आयोगको कुरा गऱ्यौँ क्या हामीले, न्यायिक आयोगको।
तपाईँको छानबिन त हरेक विषयमा न्यायिक आयोग बन्ने भन्ने हुँदैन।
त्यसमा गिरिबन्धु पनि गरौँ, यति गरौँ, ओम्नी गरौँ, वाइट बडी गरौँ।
सबै विषय ए बाबा छानबिन तपाईँहरूले जे कुरा गर्नुभएको छ, कसैले गल्ती गरेको छ भने कसैका बारेमा चाहिँ
होइन, शासन सत्तामा आफ्नो हातमा छ भन्दैमा बायस हुन पाइएन क्या माननीयज्यू।
कसैका बारेमा प्रश्न उठाउने नाममा पूर्वाग्रही भएर प्रश्न उठाउन त पाइँदैन।
किन प्रतिपक्षको मात्रै पूर्वाग्रही नहुने, सत्ता पक्षको पूर्वाग्रही हुन्छ माननीयज्यू?
पूर्वाग्रही भएर जसरी प्रश्न उठाइएको छ नि, ए बाबा ए हिजो गृहबन्धु आदि इत्यादि भनिएको छ नि त, भोलि भविष्यले पनि पुष्टि गर्ला। यो चाहिँ हिजो पनि सरकारमा हुनेहरू आज जसले प्रश्न गरिराख्नु भएको छ उहाँहरू सरकारमा हुँदाखेरि कारबाही गर्न किन नसकेको, छानबिन गर्न किन नसकेको, दोषी प्रमाणित गर्न किन नसकेको प्रश्न त थुप्रै छन् नि।
ठिक छ, फाइल बन्द भयो अरे।
हिजो उहाँहरूले त्यतिका समयसम्म सरकारको नेतृत्व गरेर के हेरेर बस्नु भएको थियो? तिन तिन पटकसम्म प्रधानमन्त्री हुने, अनि पछिल्लो पटक पनि 1.5 वर्षसम्म प्रधानमन्त्री हुने, अनि त्यो अवधिसम्म चाहिँ कारबाही गर्न नसक्ने, अनि प्रश्न गरेर अहिले चाहिँ हामीले चाहिँ यो गर्न खोजेका थियौँ, त्यो गर्न खोजेका थियौँ, यहाँ भ्रष्टाचार गर्यो, त्यहाँ भ्रष्टाचार गर्यो आदि इत्यादि भन्ने भनेको चाहिँ यो सत्ताबाट बाहिर जान परेको पीडा छटपटी चाहिँ हो भन्ने कुरा कसलाई थाहा हुँदैन र त्यही प्रमाणित भएको छैन र अभिव्यक्तिले। त्यसैले गर्दा तपाईँहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो संविधानका विरुद्ध, यो व्यवस्थाका विरुद्ध तपाईँहरू पनि लडेर ल्याउनु भएको, तपाईँहरू पनि हो, तपाईँहरू पनि लडेर ल्याउनु भएको व्यवस्था हो।
लोकतन्त्र भनेको के हो? 62-63मा मान्छे हामी सडकमा छौँ कि? लोकतन्त्र के हो ल भन्नुहोस्। हो, त्यही त लोकतन्त्र भनेको के हो? अलिकति परिभाषित गर्नुहोस् ल एक लाइनमा।
लोकतन्त्र जनताले वाक स्वतन्त्रता भएको व्यवस्था हो, पढ्न पाउने, बोल्न पाउने व्यवस्था हो।
म एक लाइनमा मार्केलले के भनेका छन् भने लोकतन्त्र भनेको सरकारले जुन कुरा सुन्न चाहँदैन त्यो कुरा भन्न पाउनु, सुन्नु न, त्यो त बेग्लै कुरा हो।
जनताबाट निर्वाचित, जनताले निर्वाचित गर्ने आफ्नो जनप्रतिनिधि
अहिले बोल्न दिनुभएको छैन के, बोल्न दिनुभएको छैन।
आफैले निर्वाचित, भन्नु न जनप्रतिनिधि
मार्केलको भनाइ म तपाईँलाई स्मरण गराउँछु, सरकारले जुन कुरो सुन्न पाउँदैन त्यो कुरा भन्न पाउनु नागरिक र प्रेसले, त्यो नै लोकतन्त्र भन्नुभएको छ मार्केलले।
होइन, सुन्नु न, लोकतन्त्र भनेको जनताले आफ्नो प्रतिनिधि आफैले निर्वाचित गर्न पाउँछन्, जनताले लागेको कुरा बोल्न पाउँछन्, जनताले विरोध गर्न पनि पाउँछन्, जनताले खबरदारी गर्न पनि पाउँछन्,
एकचोटि हेर्नु होला यहाँले। सिन्डिकेट छैन अहिले, सिन्डिकेट छैन, जनताको छ अहिले। खबरदारी पाएन नि, यहाँ गाह्रो भयो कि
जनताले आलोचना गर्न पाउँछन्। तर यति धेरै नेपालमा लोकतन्त्र छैन, खबरदारी गर्न पाएको छैनन्। एकपटक सामाजिक सञ्जाललाई हेर्नुहुन्छ, एकपटक सडकलाई हेर्नुहुन्छ, एकपटक सडकमा उठेका बाहिर बरु बढी भयो भन्नुहोस् न, अराजकता बढी भयो भन्नुहोस् न, बोल्न पाउने नाममा बढी भयो, बोल्ने काम बढी भयो, छाडापन बढी भयो, अराजकता बढी भयो भनेर भन्नुहोस् न।
सरकारको विरोध हुन्छ कि विश्वमा हुन्छ माननीयज्यू? ठिक छ, त्यसलाई नियमन गर्ने होला। त्यो त प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यू नै जुवारी खेल्नुहुन्छ अरूलाई भनेर भयो भने उहाँहरूको हेर्नुहोस् त अभिव्यक्तिहरू।
त्यसैले तपाईँले यो लोकतन्त्र चाहिँ भएको छैन, पाएको छैन, बोल्न पाएको छैन। ओहो, यति धेरै छाडा जे पनि प्रमाणित नहुने कुरा पनि बोलिदिएको छ, जसले जसलाई आरोप पनि लगाइदिएको छ, डिफेक भिडियो बनाएर चाहिँ सामाजिक सञ्जालभरि छरेको छ।
त्यो त आफूलाई पनि हेर्नु पर्यो क्या माननीयज्यू, सबैलाई लागु हुनुपर्छ।
अनि यो अहिले चाहिँ वाक स्वतन्त्रता छैन, जनतालाई स्वतन्त्रता छैन भन्ने कुरा कसैले विश्वास गर्न सक्छ? बरु छाडापन बढ्यो, यसलाई नियन्त्रण नगरेदेखि, नियमन नगरेदेखि बरु मुलुकको विकास सम्भव छैन भनेर भन्नु।
ठिक छ, त्यसलाई नियमन त गर्नुपर्छ माननीयज्यू, तर सरकारले जय जयकार गर भनेर जबरजस्ती भन्नु त अधिनायकवाद भयो नि।
सरकारले जय जयकार गर भनेको कहाँ छ? तपाईँले मलाई यो कस्तो प्रश्न गर्नका निम्ति तपाईँले मलाई सो प्रश्न गर्न लाइराख्नु भएको छ, मैले बुझिनँ। त्यसैले गर्दाखेरि यो अलि जनताको प्रश्न कहाँ हुन्छ?
जनताको प्रश्न हो,
यो तपाईँको प्रश्न हो।
म कमेन्ट देखाइदिउँला तपाईँलाई।
जनताको प्रश्न कहाँ हुन्छ? जनताको बिचमा हामी छैनौँ, हामी आज पनि जनताकै बिचमा छौँ नि। जनताका कुरा हामीले सुनेका छैनौँ, जनताका भावना हामीले बुझेका छैनौँ।
ल ठिक छ, अन्तिम प्रश्न, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री एकचोटि एमाले भनेको थियो, तपाईँकोहरूको धारणा के छ?
यो भोलि चाहिँ संविधान संशोधन, आज नीति कार्यक्रम भनेको सरकारको आधिकारिक दस्तावेज हो, यो सर्वोच्च दस्तावेज हो। यसैमा नीति कार्यक्रममा संविधान संशोधनलाई ढोका खुलिसक्यो, संविधानलाई ढोका खुली, संविधान संशोधन ढोका खुलिसकेको छ।
तर गभर्नर अझै आउनु भएको छैन, गभर्नर खै त नियुक्ति गरेको, खै सत्तारूढ दलले गभर्नर खै ल्याएको त माननीयज्यू?
त्यसैले गर्दा अब तपाईँले सुनिराख्नु भएको छ नि सब, तपाईँले सुनिराख्नु भएको छ नि, तपाईँले सुनिराख्नु भएको छ नि।
राष्ट्र ब्याङ्क ऐन 2058 को 25 दफा त पढ्नु भएकै होला यहाँले पनि।
अब गभर्नरको विषयमा पनि अब केही दिन पर्खनुहोस्, केही दिन पर्खनुहोस्, गभर्नर पाउँछ यो देशले।
एक महिना अगाडि नियुक्ति गर्नुपर्ने व्यवस्था छ कानुनमा,
सब
तर ऐन त उल्लङ्घन भइसक्यो नि त, भ्याकुम राख्न नहुने, एक महिना अगाडि नै गर्नुपर्ने त ऐनमा छ व्यवस्था।
होइन, तपाईँले यो सबै कुरा त तपाईँले बुझिराख्नु भएको छ, तपाईँले सुनिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ। गभर्नर नियुक्तिकै विषयमा भएको छलफलहरू पनि तपाईँले देखिराख्नु भएको छ। यसलाई अगाडि बढाएको कुरा पनि तपाईँले बुझिराख्नु भएको छ।
नीति तथा कार्यक्रम पारित भइसक्यो, गभर्नरको अत्तोपत्तो छैन।
बुझेर चाहिँ नि प्रश्न नगरिदिनुहोस्। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद छ, शुभकामना पनि छ यहाँलाई।
हस् हस्, thank you.